यो रेडियो नेपाल हो। अब बाबुराम तिमिल्सिनाबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। राष्ट्रपति निर्वाचनका लागि मनोनयनको दिन नजिकिँदै गर्दा राजनीतिक भेटवार्ता तीव्र। नेपाल राष्ट्र बैंकद्वारा लघुवित्त सम्बन्धी एकीकृत निर्देशिका 2078 संशोधन, अब बैंकबाट ऋण लिएकाले लघुवित्तबाट नपाउने र कोरोना महामारीका कारण जारी गरिएको यात्रा प्रतिबन्ध हटाइएपछि युरोपेली मुलुकमा शरण खोज्नेहरूको संख्या 7 वर्ष यताकै उच्च। अब समाचार विस्तारमा। राष्ट्रपति निर्वाचनका लागि मनोनयनको दिन नजिकिँदै गर्दा राजनीतिक भेटघाट तीव्र भएको छ। यसै क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा उहाँहरू बीचको भेटवार्तामा राष्ट्रपति उपराष्ट्रपति निर्वाचन, समसामयिक राजनीतिक परिस्थिति लगायतका विषयमा छलफल भएको थियो। राष्ट्रपति निर्वाचनको विषयमा प्रधानमन्त्री प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा बीच हिजो साँझ भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो साँझ भएको भेटका क्रममा आगामी राष्ट्रपतिको निर्वाचन लगायतका समसामयिक राजनीतिक विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सभापति देउवाले प्रधानमन्त्री दाहाललाई भेट्नु अघि आफ्नै निवासमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितका नेताहरूसँग भेट गर्नु भएको थियो। यसैगरी सभापति देउवाले राष्ट्रपति निर्वाचनकै सन्दर्भमा लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरूसँग पनि भेटवार्ता गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीले राष्ट्रपति चयनका सन्दर्भमा सर्वसहमत सहमतिका लागि संसदमा रहेका सबै दलसँग छलफल गर्ने निर्णय गरेको छ। पार्टीको हिजो बसेको सचिवालय बैठकले राष्ट्रपतिको निर्वाचनका लागि पछिल्लो पटक विकास भएका राजनीतिक भेटघाट र घटनाक्रमका साथै समसामयिक लगायतका विषयमा छलफल गरिएको पार्टीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। प्रतिनिधि सभाको हिजोको बैठकले सम्पत्ति शुद्धिकरण, मनी लाउन्डरिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत गरेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री ध्रुवबहादुर प्रधानले पेश गर्नु भएको सो प्रस्तावमाथिको सामान्य छलफलपछि ध्वनि मतका आधारमा बहुमतबाट स्वीकृत भएको हो। यस्तै बैठकमा प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2079 पनि पेश भएको छ। यसअघि बैठकको शून्य समय र विशेष समयमा बोल्दै सांसदहरूले विभिन्न समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराउनुभयो। बैठकमा सांसदहरूले समयमै सड़कको खाल्टा खुल्टी पूर्ण तथा निर्धारित समयभित्र सड़क निर्माणको काम सम्पन्न गरी आयोजनाहरूको लागत बढ्ने अवस्था आउन नदिन सरकारको ध्यान आकर्षण गराउनुभयो। यस्तै सांसदहरूले वर्षायाम शुरू हुनु अगाडि नै सिंचाई आयोजना तथा नदी तटबन्धनका काम सम्पन्न गरी बाढ़ी पहिरोबाट हुन सक्ने सम्भावित क्षति नियन्त्रणको उचित कदम चाल्न तथा लघुवित्त पीड़ितहरूको समस्या समाधानका लागि उचित कदम चाल्न माग गर्नुभयो। राष्ट्रपति उपराष्ट्रपति निर्वाचनको लागि मतदाता नामावली प्रकाशन भएको छ। निर्वाचन अधिकृतको कार्यालयले निर्वाचनका लागि संघीय संसदका 331 र प्रदेश सभाका 550 गरी कुल 881 मतदाता समावेश गरेको मतदाता नामावली सार्वजनिक गरेको हो। मतदाता नामावली बारे आज 12 बजेसम्म उजुरी दर्ता गराउन सकिने निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। स्वीकृत निर्वाचन कार्यक्रम अनुसार राष्ट्रपति निर्वाचनका लागि यही फागुन 13 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन पत्र दर्ता हुनेछ। आगामी फागुन 25 गते राष्ट्रपति र चैत 3 गते उपराष्ट्रपतिको निर्वाचन हुँदैछ। नेपाल राष्ट्र बैंकले लघुवित्त कम्पनीको कर्जा प्रवाहमा कड़ाई गरेको छ। नयाँ नियम अनुसार अब कुनै पनि बैंकबाट कर्जा लिइसकेका ऋणीले लघुवित्त कम्पनीबाट ऋण पाउने छैनन्। साथै एकभन्दा बढ़ी लघुवित्त कम्पनीबाट पनि ऋण लिन नपाउने व्यवस्था राष्ट्र बैंकले गरेको छ। नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत प्राप्त लघुवित्त वित्तीय संस्थालाई जारी गरिएको एकीकृत निर्देशन 2078लाई संशोधन गर्दै राष्ट्र बैंकले हिजोदेखि व्यवस्था कार्यान्वयनमा ल्याएको हो। लघु वित्त कम्पनीबाट ऋण लिँदा अब ऋणीले अन्य बैंक तथा वित्तीय संस्थाबाट कर्जा नलिएको स्वघोषणा गर्नुपर्नेछ। साथै कर्जा सूचनाका आधारमा समेत अन्य बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिए नलिएको यकिन गर्नुपर्नेछ। यसअघि नै प्रभाव भइसकेको कर्जाको हकमा भने साबिक बमोजिमको किस्ता भुक्तानी तालिका अनुसार कर्जा चुक्ता गर्नुपर्ने राष्ट्र बैंकले जनाएको छ। चालू आर्थिक वर्षको माघ मसान्तसम्मको अवधिमा नेपालको कुल व्यापार घाटा 8 खर्ब 25 अर्ब 73 करोड़ रूपियाँ नागेको छ। भन्सार विभागले बुधबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार माघ मसान्तसम्ममा नेपालले 10 खर्ब 12 अर्ब 59 करोड़ 76 लाख रूपियाँ बराबरको वैदेशिक व्यापार गरेको छ। त्यसमध्ये 9 खर्ब 16 करोड़ 53 लाख रूपियाँ बराबरको वस्तु तथा सेवा आयात हुँदा 93 अर्ब 43 करोड़ 23 लाख रूपियाँ बराबरको मात्रै निर्यात भएको हो। यो अवधिमा नेपालले गरेको कुल वैदेशिक व्यापारमा आयातको हिस्सा 90.77% र निर्यातको हिस्सा 9.23% छ। रेडियो नेपालबाट अहिले बिहान 9 बजेको समाचार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, छैन कोही। आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। सर्वोच्च अदालत बार एसोसिएशनको बैठकले नेपालको संविधान भन्दा बाहिर गएर पूर्व प्रधान न्यायाधीश वा न्यायाधीशलाई राष्ट्रपति वा उपराष्ट्रपति नबनाउन निर्वाचन आयोगको ध्यान आकर्षण गराउने निर्णय गरेको छ। सर्वोच्च बार कार्य समितिको निर्णय सार्वजनिक गर्न हिजो आयोजित पत्रकार सम्मेलनमा उक्त निर्णय भएको जानकारी दिइएको हो। सर्वोच्च बारका अध्यक्ष हरिशंकर निरौलाले संविधान र कानून विपरीत पूर्व प्रधान न्यायाधीश र पूर्व न्यायाधीशहरूलाई राष्ट्रपति वा उपराष्ट्रपति नबनाउन निर्वाचन आयोगलाई ध्यानाकर्षण गराउने निर्णय गरेको जानकारी दिनुभयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल रात्रिकालीन उडानका लागि तयार भएको छ। गत पुस 17 गते आन्तरिक उडान शुरू गरेको विमानस्थलमा इन्स्ट्रुमेन्ट फ्लाइट रुल्स IFR प्रणाली बिहिबारदेखि लागू हुने भएपछि रातिको समयमा समेत उडान तथा अवतरण गर्न योग्य भएको नेपाल नागरिक उड्डयन प्राधिकरण पोखरा विमानस्थलका प्रमुख विक्रम गौतमले बताउनुभयो। मुस्ताङको जोमसोममा दुर्घटनामा परेको तारा एयरको ट्विनोटर जहाजमा चालक दलको त्रुटि भेटिएको दुर्घटना जाँच आयोगले औल्याएको छ। आयोगले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती समक्ष पेश गरेको अन्तिम प्रतिवेदनमा यस्तो त्रुटि देखिएको हो। विक्रम सम्वत 2079 जेठ 15 गते पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको ट्विन ओटर जहाज दुर्घटनाग्रस्त हुँदा चालक दलका सदस्य सहित 22 जनाको मृत्यु भएको थियो। जहाज मुस्ताङको मानापाती हिमालको फेदीमा दुर्घटनामा परेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले रूसले युक्रेनलाई कहिले पनि जित्न नसक्ने दावी गर्नुभएको छ। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमाथि आक्रमण जारी रहने बताएको केही घण्टापछि एक कार्यक्रममा अमेरिकी राष्ट्रपतिले युक्रेन युद्धमा रूसको कहिल्यै विजय नहुने दावी गर्नुभयो। युक्रेन प्रति संयुक्त राज्य अमेरिका र उसका साझेदारले निरन्तर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै अमेरिकी राष्ट्रपतिले रूसी राष्ट्रपतिको आरोपको खण्डन गर्नुभयो। कोरोना महामारीका कारण जारी गरिएको यात्रा प्रतिबन्ध हटाइएपछि युरोपेली मुलुकमा शरण खोज्नेहरूको संख्या अनपेक्षित रूपमा बढ़ेको छ। यात्रा प्रतिबन्ध हटाइएपछि युरोपेली संघमा 10 लाख जनाले शरणका लागि आवेदन दिएका छन्। यो विगत 7 वर्ष यताकै उच्च हो। शरणार्थी सम्बन्धी युरोपेली संघको कार्यालयले सन् 2016 पछि शरणका निम्ति आवेदन गर्नेको संख्या 50% बढ़ेको जनाएको छ। अब मौसम सम्बन्धी जानकारी।
आज प्रदेश 1 र गण्डकी प्रदेशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही प्रदेश 1 र गण्डकी प्रदेशका 1-2 स्थानमा फाटफुट्ट वर्षा हुनुका साथै प्रदेश 1 र गण्डकी प्रदेशका उच्च पहाड़ी तथा हिमाली भागमा हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 देखि 26 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्तमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। राष्ट्रपति निर्वाचनका लागि मनोनयनको दिन नजिकिँदै गर्दा राजनीतिक भेटवार्ता तीव्र। नेपाल राष्ट्र बैंकद्वारा लघुवित्त सम्बन्धी एकीकृत निर्देशिका 2078 संशोधन, अब बैंकबाट ऋण लिएकाले लघुवित्तबाट नपाउने र कोरोना महामारीका कारण जारी गरिएको यात्रा प्रतिबन्ध हटाइएपछि युरोपेली मुलुकमा शरण खोज्नेहरूको संख्या 7 वर्ष यताकै उच्च। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषाको समाचार सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।